जय गुरुदेव। आदरणीय पत्रकार मित्रहरू, आज सन्त महन्तहरूको, महात्माहरूको तपोभूमि यस नेपालमा यही 29 र 30 गते हुन गइरहेको अन्तर्राष्ट्रिय सम्मेलन नशामुक्त शाकाहारी समागमको अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा आज यहाँहरूलाई हामीले यहाँ उपस्थित गर्न अनुरोध गरेका छौँ। अन्तर्राष्ट्रिय नशामुक्त शाकाहारी समागम सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलनको सम्बन्धमा समाचार सम्प्रेषण गरिदिन हुनका लागि हामीले अनुरोध गर्दैछौँ। यसमा हामी छोटो तरिकाले संक्षिप्तमा केही कुरा राख्नेछौँ। त्यस सम्बन्धमा नेपालका केन्द्रीय अध्यक्ष र मन्त्री कन्हैयालाल गुप्ताज्यू यहाँ उपस्थित हुनुभएको छ, आउनुभएको छ। त्यस्तै गरेर यस सम्बन्धमा आफ्नो मन्तव्य दिन, आफ्ना कुराहरू यस सम्बन्धमा केही कुराहरू राख्न हाम्रा यो अन्तर्राष्ट्रिय सम्मेलनका व्यवस्थापक एवं राष्ट्रिय संरक्षक श्री नन्द कुमार चौधरीज्यू पनि यहाँ हुनुहुन्छ। त्यस विषयमा उहाँले प्रश्न पार्नुहुने नै छ। यस्तै हामी स्वागतका लागि जस्तो भारतबाट आउनुभएका गुरुभाइ कौशिकज्यू हुनुहुन्छ यहाँ, नेपालका प्रचारक राजेश कुमार सोनीज्यू हुनुहुन्छ। यस्तै गरेर नेपाल यहाँ उपस्थित हुनुहुन्छ। आदरणीय पत्रकार मित्रहरू, यहाँ उपस्थित अन्य उपस्थित महिला तथा सज्जनवृन्दमा मैले अरू कुरा न केही नघुमाएर यस विषयमा, हाम्रो यस पत्रकार सम्मेलनको विषयमा केही कुरा राखिदिनको लागि, अर्थात् यही 29 र 30 गते सुन्धारा नजिक सैनिक मञ्च टुँडिखेलमा हुन गइरहेको अन्तर्राष्ट्रिय सम्मेलनको विषयमा केही कुरा राखिदिनु हुनको लागि आदरणीय राष्ट्रिय संरक्षक तथा व्यवस्थापकज्यू श्री नन्द कुमार चौधरीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय नशामुक्त शाकाहारी समागममा ड्यासमा आसीनरत हाम्रा केन्द्रीय अध्यक्ष कन्हैयालाल गुप्ताज्यू, मित्र राष्ट्र भारतबाट पाल्नुभएका हाम्रा गुरु आदरणीय गुरुभाइ कौशिकज्यू, नेपालका प्रचारक राजेश सोनीज्यू र ड्यासमा आसीनरत हाम्रा मित्र सत्सङ्गी गुरुभाइ तथा आदरणीय पत्रकार बन्धुज्यूहरूमा सबभन्दा पहिला न्यानो अभिवादन। जय गुरुदेव। आदरणीय पत्रकार बन्धुहरू, तपोभूमि धर्मपरायण हाम्रो देश नेपालमा ऋषि मुनि योगी योगेश्वर सन्तहरूको आगमन सधैँ हुँदै आइरहेको छ। यसै सिलसिलामा दशौं पटक विश्व कीर्तिमान कायम राख्न सफल बाबा जय गुरुदेवजी महाराजको आध्यात्मिक उत्तराधिकारी दुःखहर्ता बाबा सन्त उमाकान्त महाराजजी आगामी समयमा हावा विषाक्त हुनेछ। मानिसहरूले गरेको पाप कर्मले गर्दा ओला पत्थरको वर्षात हुनेछ। पापले गर्दा धरती हल्लिनेछ, भूकम्प आउनेछ। इतिहास साक्षी छ। सङ्कटकालमा फकीर महात्मा नै केवल ढाल बनेर सृष्टिलाई बचाउँदै आएको कुरा दुई दिवसीय दोस्रो अन्तर्राष्ट्रिय नशामुक्त शाकाहारी समागम मार्फत अवगत गराउन अनमोल वाणीसहित सैनिक मञ्च टुँडिखेल मैदान काठमाडौँमा मिति 2076 साल कार्तिक 29 र 30 गते सत्सङ्ग एवं ईश्वर प्राप्तिको मार्ग नामदान दिनुहुने कार्यक्रम रहेको हुनाले सहित शिक्षक, कर्मचारी, राजनीतिक कर्मी, किसान, मजदुर, समाजसेवीहरूको गरिमामय उपस्थितिका लागि समाचार सम्प्रेषण गरिदिनु हुन आदरणीय सञ्चारकर्मी मित्रहरूलाई यसै पत्रकार सम्मेलनद्वारा हार्दिक अपिल गर्दछौँ। महाराजजीको अनमोल वाणीहरू यस प्रकार छन्। मनुष्य शरीरको भोजन शाकाहार अर्थात् जड वस्तु हो। शाकाहारी भोजनले शरीर स्वस्थ रहन्छ र आयु पनि लामो हुन्छ। माछा मासु एवं अन्डा मनुष्य शरीरको भोजन होइन। यसको सेवन गर्नाले मानिसको रगत बेमेल हुन्छ। जनावर पशुपन्छीको रोग मनुष्य शरीरमा सरेर आउँछ। जाँड रक्सी हजारौं अपराध र भ्रष्टाचारको कारण हो, जननी हो। यसलाई आजै त्याग गरौँ। जनतालाई सुख समृद्धि प्रदान गर्नका लागि धर्ममा राजनीति नगरी राजनीतिमा धर्म ल्याउनु पर्दछ। बालबालिकालाई पापबाट बचाउने र श्रेष्ठ बनाउने पहिलो जिम्मेवारी आमा बाबुकै नै हो। नियम कानुनको पालन गरौँ, कसैको निन्दा आलोचना नगरौँ। गौ हत्या, जीव हत्या, आत्महत्या, हडताल, तोडफोड तथा देशद्रोही जस्ता कार्य नगरौँ, नगराउँ। उन्मादमा आएर अधिकारी, कर्मचारी, ज्येष्ठ नागरिकहरूको अपमान नगरौँ। समाजमा भएका दुई जाति धनी गरिब मध्ये गरिबलाई सरकारले गाँस बाँस कपास लगायतका व्यवस्था गरिदिएमा आरक्षण अनारक्षण झगडा झन्झट सधैँको लागि अन्त हुन्छ। पशुपन्छी र मानव हत्या गर्नु पाप हो। निर्दोष पशुपन्छीको बलि चढाएर देवी देवता खुसी हुन्छन् भन्नु ठुलो भूल भ्रम हो भन्दै गुरु महाराजको यो वाणीहरू यस्तै यस्तै कुराहरूबाट नै छन्। त्यसैले यहाँ आदरणीय पत्रकार बन्धुहरू, अब यसैलाई भव्य र सभ्य तरिकाले दुई दिवसीय अन्तर्राष्ट्रिय यो नशामुक्त शाकाहारी समागमको विषयमा यहाँहरूले सम्पूर्ण मिडियामा, सञ्चारमा, पत्र पत्रिकामा ल्याइदिनु हुनेछ भन्ने यहाँहरूलाई आग्रह गर्दै म यहाँ आफ्नो भनाइ र यो पत्रकार सम्मेलन यही समाप्त भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। अब अहिले अब राजनीतिक दलका नेताहरूलाई बोलाउने हामी सोच बनाएका छौँ र अब त्यो आधिकारिक रूपमा आउन साथ हामी जानकारी गराउँछौँ। सकभर त सत्ता पक्षकै उपल्लो तहका नेता आउनुहुन्छ।
उपल्लो तह भनेको प्रचण्डसँग कुरा भयो।
हजुर, उहाँसँग कुरा भएको छ, उहाँ आउने कुरा गर्नुभएको छ। अब जे होस् उहाँ नै आउनुहुन्छ भन्ने हामी आशावादी छौँ।
यसो कतिको उपस्थिति रहन्छ त्यो सम्मेलनमा?
यो कार्यक्रम अन्तर्राष्ट्रिय कार्यक्रम भएको हुनाले लगभग 32-35 वटा राष्ट्रका व्यक्तित्वहरूको उपस्थिति हुन्छ र यहाँ विशेष गरेर नेपाल र भारतका उपस्थिति व्यापक रहनेछ, जसमा टुँडिखेलको मैदान खचाखच भरिनेछ। अब त्यसमा के के कति मान्छे अटाउँछन् यहाँहरूले नै अनुमान गर्नुहोला। म यति सङ्ख्या भनेर म यसै भन्न अहिले सक्ने अवस्थामा छैन। जे होस् त्यो सङ्ख्या त्यो टुँडिखेलको मैदान पुरा फुलफिल हुन्छ। अरू पत्रकारज्यूहरूको केही जिज्ञासा भने छ भनेपछि राखौँ।
ठिकै छ।
ल हस् त, धन्यवाद।